सबैजनालाई दर्शक नमस्ते। अनि त्यसपछि सेवा भन्न चाहेँ। आजको चाहिँ म विशेष तपाईँहरूमाझ मेरो परिचय सँगसँगै खुलाउन गइरहेको छु। एक दुईवटा कुराहरू चाहिँ म तपाईँहरूमाझ प्रस्ट्याउन चाहन्छु। मेरो नाम चाहिँ र दयन कुमार राई। मेरो नेपालको घर चाहिँ र खोटाङ हलेसी कुवासु नगरपालिका 1। र यहाँहरू चाहिँ एज अ नयाँ साथीहरू आउनुभएको र अनि त्यसपछि यहाँ हाम्रो दाइ पनि होइन, सबैजना नयाँ साथीहरू आउनुभएकोमा चाहिँ तपाईँहरूलाई चाहिँ एक दुईवटा कुरा होइन राख्न गइरहेको छु, जुन कुरा चाहिँ र हाम्रो नेपाली समाजको चाहिँ र होइन हाम्रो जस्तै प्रवासीको जिन्दगीलाई चाहिँ र एउटा परिवर्तन ल्याउन सक्छ कि भन्ने जुन सक्रिय प्रवासी नेपाली समाजले चाहिँ र होइन उत्थान गरिएको कुराहरू हुन् र त्यो कुराहरूलाई चाहिँ म तपाईँहरूलाई पनि थोरै सुनाउन गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ भरे आफ्नो प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने आशा गरेको छु है। साथीहरू, खास गरी हामी यो परदेशको भूमिमा होइन हामी सबै नेपाली हौँ होइन, हामी सबै नेपाली हौँ, तर हामी एकअर्कामा चिन्न सकिँदैन कि होइन हामीलाई के भइरहेको छ त्यो बेलामा हामी एकअर्कामा चिन्न सकिँदैन। कतिपय साथीहरू चाहिँ ड्युटी गर्दा गर्दैखेरिमा पनि होइन अब इख राख्छन् कि ए यो अहिले म चाहिँ र नयाँ भएको कारणले गर्दाखेरिमा यस्तो गरेको, पछि म चाहिँ र म पनि पुरानो हुँदै जाँदाखेरिमा मैले पनि त्यो गर्न सक्छु भन्ने त्यो प्रकारको चाहिँ र कतिपय कुराहरू चाहिँ गरिरहेको छ कि हाम्रो यो नेपाली दाजुभाइ तथा होइन दाजुभाइ तथा हाम्रो परदेशी साथीहरूले चाहिँ र त्यो प्रकारको कन्सेप्टहरू चाहिँ कतिपय साथीहरूले बोक्दै गइरहेको छ। म के भन्न चाहन्छु भन्दाखेरिमा त्यो प्रकारको कन्सेप्टले तपाईँ हाम्रो घर परिवार कहिले पनि उज्यालो हुँदैन। किन भन्दाखेरिमा तपाईँ हाम्रो घर परिवार उज्यालो हुनुलाई त पहिला तपाईँ आफैमा चाहिँ र चिन्नु सक्नु पर्यो, तपाईँ आफैमा चाहिँ र पहिला बुझ्नु सक्नु पर्यो, मैले गर्न के सक्छु होइन, मैले गर्न के सक्छु र मैले बुझाउन के सक्छु होइन, मैले मेरो परिवारलाई मेरो फ्यामिलीलाई कसरी हेर्न सक्छु, हो त्यो कुराहरूलाई चाहिँ पहिला तपाईँ आफैमा बुझ्नु सक्नु पर्यो र चिन्नु सक्नु पर्यो। यो सक्रिय प्रवासी नेपाली समाजमा चाहिँ र यहाँ कुनै पनि राजनीतिक पनि हुँदैन, राजनीतिक कुराहरू पनि हुँदैन र यहाँ कुनै पनि तपाईँको जातभाव भेदभाव यस्तो कुनै पनि कुराहरू हुँदैन। यहाँ बस तपाईँ एउटा नेपाली हो, अनि तपाईँ एउटा नेपाली हो र तपाईँ एउटा कर्म गर्ने ठाउँमा आउनु भएको छ र तपाईँ एउटा स्वच्छ नागरिक हो। जुन हाम्रो देशमा चाहिँ अब तपाईँ हाम्रो देशमा बस्नुभयो भने तपाईँ फलाने पार्टीको, उहाँ ढिस्का पार्टीको होइन, यो कुराहरू चल्छ भने हामी यहाँ परदेशीको साथीहरू चाहिँ एउटा मात्रै, हाम्रो कुनै पार्टी छैन, हाम्रो कुनै जाति छैन, हामी एउटा परदेशी नै मात्रै, एउटा परदेशीको एउटा मात्रै के छ भने हामी एउटा नेपाली हो होइन, हामी एउटा नेपाली हो। यो एउटा नेपालीको हैसियतले हामी के गर्नुपर्छ भन्दाखेरिमा तपाईँ हाम्रो वरपर होइन आसपासमा रहेको दाजुभाइहरूसँग चिनाजान गर्नु एकदम जरुरी छ। किन भन्दाखेरिमा पछिल्लो समयमा मैले पनि सक्रिय प्रवासी नेपाली समाजमा जोइन हुँदाखेरिमा चाहिँ त मलाई नि लाग्थ्यो कि त्यो जोइन भएको बेलामा चाहिँ मलाई पनि लाग्थ्यो कि यो समाजले केही परिवर्तन ल्याउन सक्छ, के हामी भुइँ मान्छेको कुराहरूलाई सुन्न सक्छ भन्ने मलाई नि लागेको थियो। तर विशेष गरी चाहिँ र मलाई आज रियलाइज भयो कि हामी भुइँ मान्छेकै आवाजलाई चाहिँ र बुलन्द बनाउने कोसिसमा रहेछ। तपाईँ हामी जस्तै अब तपाईँहरू भर्खर नेपालबाट चाहिँ र मलेसिया प्रवेश गर्दै हुनुहुन्छ होइन, मलेसिया प्रवेश गर्दै हुनुहुन्छ र तपाईँहरूलाई कसरी के गरी होइन, कसरी चाहिँ अगाडि बढ्ने होइन, कसरी चाहिँ थाहा हुन्छ यहाँको बारेमा भन्नलाई चाहिँ र पहिला तपाईँको 2020देखि होइन 21देखि उ गर्दै जाउँ न त होइन, त्यो अवलोकन हेरेर जाउँ न त। अहिले कतिपय नेपालबाट आउन खोज्ने साथीहरू चाहिँ मलेसियाको बारेमा धेरै कुरा जानिसकेको हुन्छ। त्यो कसरी र कहाँबाट हुन्छ भन्दाखेरिमा तपाईँको यही सक्रिय प्रवासी नेपाली समाजको चाहिँ र धेरै साथीहरू यहाँ, जस्तै म अहिले यहाँ मलेसियाको चाहिँ र सेलेङ्गर आम्पाङ पोइन्ट, सेलेङ्गरको चाहिँ र यो आम्पाङ पोइन्ट भन्ने ठाउँमा छु भन्दाखेरिमा यो मलेसियाकै चारै कुनाभित्र छरिएर बसेको दाजुभाइहरूले, दाजुभाइ तथा हाम्रो मित्रहरूले चाहिँ र तपाईँहरूलाई यस्तै यस्तै मिठो मिठो जानकारीहरू प्राप्त गरेर तपाईँहरूलाई बुझाउनेछ होइन। मैले आज तपाईँहरूलाई चाहिँ र हामी सबै बिहानी 12-12 घन्टा चाहिँ र हामी दिनभरिको 12-12 घन्टा चाहिँ टाइम ड्युटी गरिसकेपछि तपाईँहरूको चाहिँ र 10-15 मिनट टाइम लिएँ, त्यसमा तपाईँहरूले पनि एकदम राजी खुसी भएर चाहिँ र मलाई यसरी यो मेरो दुई शब्द राख्न सपोर्ट गरिदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ। र म तपाईँहरूलाई चाहिँ र एउटै कुरा के भन्न चाहेँ भन्दाखेरिमा तपाईँ हामीले चाहिँ र पहिला आफू सत्कर्म हुनु जरुरी छ है, अनि त्यसपछि साथीलाई सम्झाउनु जरुरी छ। पहिला तपाईँहरू एक अर्कामा नेपालदेखि आउँदै गर्दाखेरि यहाँ मलेसियासम्म एक अर्कामा आउँदाखेरिमा अलिकति साँच्चीकै तपाईँ घरबाट निस्किँदाखेरिमा धेरै ठुलो बिराम हुनुहुन्थ्यो नि, जब एयरपोर्टमा आइपुग्दाखेरिमा एक अर्कामा चिनजान हुँदाखेरिमा अलिकति खुसी आउँथ्यो नि, किन आउँदैन होइन? किनकि हामी सबै एउटा नेपाली थियो। तर यहाँ आइसकेपछि कोही चाहिँ होइन भरे कारोबारमा दुश्मनी हुनसक्छ होइन, भरे अब एउटाले पैसा दिँदा नदिँदाखेरिमा पैसा लेनदेनको उसमा चाहिँ तपाईँ एउटा दुश्मनी हुन सक्नुहुन्छ। ए यो फल्नाले चाहिँ र किन मलाई यस्तो गर्यो, मैले पैसा दिएको थिएँ, उसको समस्यामा पैसा दिएको थिएँ, मलाई किन फर्काएन भन्ने त्यो एउटा दुश्मनी पनि बल्झिन सक्छ। त्यही भएको कारणले गर्दाखेरिमा म एउटा के भन्छु भने सेवा नै धर्म हो, सेवा नै धर्म हो। तपाईँले सेवा पनि गर्नु जान्नुपर्छ र सेवा गरेको मान्छेले पनि तपाईँलाई सम्झिनु जान्नुपर्छ। किन भन्दाखेरिमा तपाईँ हामी नेपाली भनेको एकदम ठुलो मन भएको र यो एकदम ठुलो भएको मन भएको र पछिल्लो समयमा चाहिँ र अलिकति एकाध दुईकात हाम्रो नेपाली साथी दाजुभाइहरू चाहिँ र अलिकति कुलतमा फसिएको, अनि त्यसपछि विभिन्न चिजमा फसेको, अब जस्तै ग्यामिङमा फसेको, ग्याम गरेर चाहिँ र टोटो ग्याम हानेर चाहिँ त्यसमा फसिएको, पछिल्लो यस्तै विकृतिहरू चाहिँ धेरै भइरहेको छ। तर यो संस्थाले चाहिँ यो जुन सक्रिय प्रवासी नेपाली संस्थाले चाहिँ र यही कुराहरूलाई चाहिँ र एकदमै एउटा मलेसियन सरकारलाई चाहिँ एउटा के विश्वास दिलायो भन्दाखेरिमा साँच्चैकै मलेसियामा चाहिँ र यही नेपाली सेक्युरिटी गार्डलाई राख्नु नै एकदमै राम्रो रहेछ है भन्ने एउटा विश्वास दिलाएको छ। जुन हाम्रो अग्रज दाई पनि भन्छु म उहाँलाई, सर पनि भन्छु, हाम्रो अग्रज दाई चाहिँ र दावा शेर्पा लामा, दावा शेर्पा उहाँ चाहिँ र तपाईँको सोलुखुम्बु उहाँको जन्म ठाउँ चाहिँ र उहाँले चाहिँ र विगत पहिला एक वर्षभित्रमा चाहिँ र उहाँले चाहिँ र जुन उहाँको ड्युटी एरियामै उसले चाहिँ र मलेसियाको चाहिँ 5,87,000 रुपियाँ नगद एउटा सुटकेसमा भेट्दाखेरिमा चाहिँ र त्यो सुटकेस चाहिँ र अरू भइदिएको भए सायद लग्थ्यो होला होइन, लग्थ्यो र थोरै थोरै गरेर नेपाल पठाउँथ्यो होला, किनकि त्यो पैसा चाहिँ ह्यान्ड क्यास थियो, तपाईँको ह्यान्ड क्यास थियो होइन। तर उहाँ दाइले चाहिँ आफ्नो इमान्दारिता देखाउनु भयो, आफ्नो वीर पुर्खालाई सम्झिनु भयो होइन, आफ्नो वीर पुर्खालाई सम्झेर आफ्नो इमान्दारिता देखाएर चाहिँ र त्यो पैसा एकदमै सही ठाउँमा पुऱ्याउनु भयो कि जुन मलेसियन सरकारले चाहिँ उहाँलाई एकदम एउटा अवार्ड पनि दिन सक्यो होइन, एउटा अवार्ड पनि दियो र उहाँले विभिन्न मिडियाबाट, विभिन्न हाम्रो नेपाली एम्बेसीबाट पनि उहाँलाई अवार्ड दियो र एकदम ठुलो सम्मान पनि भयो। र उहाँले नै यो सञ्चालन गरेको, उहाँहरूले नै सञ्चालन गरेको एकजना हाम्रो अब सन्तोष सर पनि हुनुहुन्छ, अनि त्यसपछि अर्को हाम्रो माधव सर पनि हुनुहुन्छ। उहाँहरू अग्रजहरूले नै सुरुवात गरेको यो संस्था हो जुन हामीले चाहिँ र सक्रिय प्रवासी नेपाली समाज भनेर चिनिन्छौँ। यहाँ भोलिको दिनमा यो प्रवासी जिन्दगीमा चाहिँ र होइन तपाईँ हामी केही भइहाल्यौँ भने होइन, कोही साथीहरूसँग पैसा होला, कोही साथीहरू नहोला होइन, यो चिजमा चाहिँ तपाईँ हामीले चाहिँ र सहयोग गर्न नसक्दाखेरिमा तपाईँले तुरन्तै त्यो संस्थालाई कल गर्नुहोस् न, त्यो संस्थाले तपाईँलाई केही हदसम्म तपाईँलाई सहयोग गर्ने भावना राख्छ कि त्यो संस्था हो। यदि म पनि म तपाईँहरूलाई यही भन्छु कि यही आह्वान गर्छु कि म यो एउटा राजनीतिको कुरा लिएर आएको होइन, यो एउटा कुनै पनि जाति र भेदभावको कुरा लिएर आएको होइन, एउटा बस हामी एउटा मानिस हौँ, मानिसमा हामी मानवीयता हुनुपर्छ। म यहीँबाट नै भन्छु होइन, तपाईँहरूलाई यही भन्छु कि तपाईँहरूले मेरो कुरा कतिको बुझ्नु भएको छ कि छैन, तर एउटा के हो भन्दाखेरिमा सक्रिय प्रवासी नेपाली समाज भनेको चाहिँ र हामी यो सबै मलेसियामा रहेको र मलेसियाभन्दा अरू ठाउँबाट रहेको सबै नेपाली दाजुभाइले चाहिँ र यो संस्थामा जोड्यौँ भने सायद भोलिको दिनमा चाहिँ र तपाईँ हाम्रो काम पनि लाग्न सक्छ है त। भन्दै आज यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहे साथीहरू सबैलाई धन्यवाद। यदि तपाईँहरूको केही विशेष उयोहरू छ भने चाहिँ र है, केही विषय वस्तु छ भने चाहिँ र भन्न सक्नुहुन्छ। तपाईँहरूलाई सक्रिय प्रवासी नेपाली समाज कस्तो लाग्छ त्यसको विषयवस्तुमा केही भन्न चाहनुहुन्छ भने प्लिज भन्न सक्नुहुन्छ। हाम्रो यता सर केही भन्न चाहनुहुन्छ तपाईँ?
म भन्न चाहन्छु भन्दा नि मैले के भन्छु भन्दाखेरि हाम्रो नेपालीहरू सबैजना चाहिँ एकजुट हुनुपर्छ।
किनकि हामी सेफ छैनौँ भन्ने कुरा त सबै नेपालीलाई थाहा छ नि। कोही 10 वर्ष बसेर जानुभएको छ, कोही नयाँ आउनुभएको छ, होइन? म पनि नयाँ हो, एक साल मात्रै भएको छ। यहाँ म के भन्न चाहन्छु भने सबभन्दा हामी चाहिँ आपसमा नजुधौँ, होइन?
नलडौँ, लडाइँ नगरौँ,
आपसमा नजुधौँ। हुनसक्छ भाइ तैँले यसो नगर है भन्न सकिन्छ, तर चाहिँ चक्कु प्रहार,
छुरी गर्नु।
छुरी प्रहार यो चाहिँ कार्यक्रमहरू नगरौँ। हामी आपसमा मिलौँ, हामी मिलौँ, तर चाहिँ हामीले।